फर्काले त।
3 लाख हो है, 3 लाख हो, 3 लाख हो।
3 लाखको है, फर्काएर ल्याउँछु।
फर्काले छिटो छिटो फर्काले पवन, साँच्चै भनेको।
Hello guys, welcome to my new vlog. अब आजको भ्लगमा चाहिँ हामी काठमाडौँ जाँदैछौँ होइन। सो या अब चाहिँ हामी अहिले चाहिँ हामी एयरपोर्टमा छौँ। अब एयरपोर्टबाट चाहिँ हामी काठमाडौँ जान आँटेको। हजुरहरू सानो नयाँ छ भने सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट सेयर गरिदिनु होला। ल मम्मी, अब तपाईँ उतापट्टिको लाइनमा जानु पऱ्यो, म चाहिँ उतापट्टिको जान्छु ल। सो या गाइज, चेकिङ पनि भइसकेको छ। अब चाहिँ हामी बस्ने छु। ल अगाडि बस्छौँ। या सो या अब चाहिँ हामी प्लेनको वेटिङमा छौँ। ठ्याक्क बुद्ध एयर्स पनि आइसकेको छ, हेर्नु सक्नुहुन्छ है। बुद्ध एयर पनि आइसकेको छ भित्र।
सकिन्छ। खोल्नको लागि यो बकल यसरी उठाएर खोल्न सकिन्छ।
सो या गाइज, अब चाहिँ हामी प्लेनभित्र छौँ।
यस विमानमा चारवटा आपतकालीन द्वारहरू छन्।
अब चाहिँ हामी लाइक उडान हुन लागेको छ।
आपतकालीन द्वारबाट खोल्न दुई द्वार अगाडि पछाडि आपतकालीन द्वारतर्फ प्रस्थान गर्नुहोला।
अब उडान भएपछि देखाउँछु त तपाईँलाई भ्यू बबाल बबाल।
अन्य जानकारीको लागि यहाँको अगाडिको सिटको खल्तीमा राखिएको सुरक्षा सम्बन्धी।
सो या गाइज, हेर्नु सक्नुहुन्छ है। ल कस्तो उयो भयो क्या, पोल्टै भएको क्या। वाउ, उड्न लागेको छ। ओहो, उडै उडै।
है अरे।
के छ गाइज, सन्चै हुनुहुन्छ? अब चाहिँ म मेबी काठमाडौँ पुग्न लागि मलाई जहाँसम्म लाग्छ अबको लगभग 10-15 मिनटमा काठमाडौँ पुग्छु। मम्मी चाहिँ सुतिरहनु भएको छ, सो उहाँलाई डिस्टर्ब नगरौँ। भ्यू हेर्ने एकचोटि बाहिर। सो या यस्तो छ है त भ्यू, देख्नुभयो हजुरहरूले, भ्यू चाहिँ एकदम बेस्ट छ ल। सो गाइज, अब चाहिँ हामी ल्यान्ड हुन आँटेका छौँ है। सो या ल्यान्ड हुन केही मात्र बाँकी छ, केही मिनट्स, त्यसपछि हामी ल्यान्ड हुनेवाला छौँ। भन्दा नि ल्यान्ड त भयो, अब हेर्नु न ल्यान्ड हुन लाग्यो। वा वा वा, KDM KTM. So yeah land भइसक्यौँ है त अब। So landed finally. So yeah finally landed guys, safely. Done. हस् मेरो। सो या गाइज, अहिले चाहिँ हामी क्याफेमा आएको छौँ। लास्ट भोक लागिरहेको थियो, त्यही भएको कारणले गर्दाखेरि चाहिँ क्याफेमा केही खाऊँ भनेर आएको। अनि अब केही खान्छौँ, खाजा सेटहरू मगाएको छौँ, अनि त्यो खाइसकेपछि चाहिँ निस्किन्छौँ यहाँबाट। सो या गाइज, फाइनल्ली हाम्रो खाजा सेट चाहिँ आइसकेको छ मम्मीको मेरो। सो अब चाहिँ हामी खान्छौँ है त।
यो चाहिँ हजुर हाम्रो पुरै बिटवाला सङ क्या।
चेन्ज भयो क्या, टोन चेन्ज भयो त। ल ठिक छ, के छैन, ल भन्नु के हुन्न। अगाडि क्यामेरा छ जस्तो नगरौँ, नर्मल्ली बोलौँ न। नराम्रो क्लिप चाहिँ कट गरिदिन्छु।
यो चाहिँ हुन्छ, यो चाहिँ हाम्रो खास गरी बिटवाला सङ हो होइन, पुरै बिटमा नै खेल्छ क्या यो गीतले चाहिँ। जस्तो गिटार चाहिँ तिमीलाई त्यो गीत चाहिँ यस्तो टाइपको छ है भनेर तिमीलाई त्यो एउटा स्वाद दिनको लागि मात्रै हो होइन, पुरै गीतको लागि। अनि यो चाहिँ क्लब बेस स्टोरी हो क्या हजुर। जस्तै अब हामी क्लबहरू गइरहेको हुन्छ होइन, अनि कोही न कोही केटीहरू एकै दिनको लागि भयो नि मन परेर हुन्छ होइन, एक दिनमै पुरा उनीहरू लभ परेर रिलेसनसिप स्टार्ट हुन्छ, तर भोलि बिहान भएपछि ब्रेकअप भएर छुटिहाल्छ होइन।
हजुर,
त्यही कारणमा एउटा हुन्छ, केटा चाहिँ क्लब गइरहन्छ, ऊ माथिपट्टि बेसमा बसिरहन्छ कन्सेप्ट, अनि तल चाहिँ केटी ड्रिङ्क्स गरेर हुन्छ, केटा पनि ड्रिङ्क्स गरेर हुन्छ।
कन्सेप्ट चाहिँ यस्तो।
अनि केटाले ट्याक्क माथिबाट देख्छ केटीलाई होइन, अनि केटीलाई देखेपछि अनि यो लाइन आउँछ कि हेर न के भयो तिमीलाई देखेर, लट्ठै परे हेरी तिमीलाई, अप्सरा नै पो कि, हामी सँगै जाउँ न, हामी सँगै हिँडौँ न, मिठा मिठा कुरा गरी हामी सँगै बसौँ न, यो पल फेरि आउँदैन, सोचे जस्तो हुँदैन, जे छ त्यसमै खुसी भई हामी सँगै नाचौँ न। यो चाहिँ बिटमा क्या, टा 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 टा, हामी सँगै नाचौँ न। यो जुन स्टेप छ नि, यो बिटमा चाहिँ पुरै स्टेप खेलाउने क्या, जस्तै बलिउड मुभीहरू जस्तै क्या, बुझ्यो है, कन्सेप्ट राम्रो छ क्या, त्यो पुरा भाइबिङ खालको नि त।
बेस्ट छ, लिरिक्स चाहिँ बेस्ट।
अनि यसमा हामीले हिन्दी भर्जन पनि मिक्स गरेको छ कि नेपाली हिन्दी। अब जस्तै हिन्दी गीत चाहिँ अब केटाले त सबै भनिसक्यो होइन, अब तानेर पनि लिएर गइसक्यो उसले नाच्नलाई, उनीहरूको बोलचाल भइसक्यो होइन। तेरी बातों में हो गया फिदा, हाय मैं क्या करूं, तुझको देखे दिल मेरा धड़के, हाय मैं मर जाऊं, होइन खाले क्या त। जस्तै यो जस्तै अब उनीहरू बोलिरहेको हुन्छ नि त होइन, जस्तै केटाले अनि फेरि तेरी बातों में हो गया फिदा, हाय मैं क्या करूं, यो बिट पनि आउँछ क्या, यो चाहिँ त्यो बिट हान्छ क्या, बिट हान्दाखेरि डान्स स्टेप पनि अब केही न केही त हुन्छ नि त। तेरी बातों में हो गया फिदा, हाय मैं क्या करूं, तुझको देखे दिल मेरा धड़के, हाय मैं मर जाऊं, मतलब पुरै लाइनहरू चाहिँ यसरी बनेको छ क्या। अब म तिमीलाई पठाइहाल्छु नि अडियो चाहिँ है, कन्सेप्ट क्या।
तर बेस्ट लाग्यो मलाई, राम्रो छ। त्यो हजुरको त्यो फर्स्ट सङ थियो नि अस्तिको, त्यो सङ जस्तै लाग्यो पनि राम्रो छ। नाचु नाचु टाइपको छ।
यसलाई चाहिँ हामी अझ बिटमा, हामी गिटारमा चाहिँ सुन्दा अलिकति राम्रो लाग्यो भने झन् अब अडियोहरू हालेपछि बवालै भन्छ क्या। अनि यस
So hello guys, welcome to my new vlog. आजको भ्लग चाहिँ एकदम स्पेसल रहेको छ, किन भन्दाखेरि चाहिँ म आफ्टर लङ टाइम भिडियो सुटको लागि जाँदैछु। अनि आज भिडियो सुटमा चाहिँ को हुनुहुन्छ भनेर चाहिँ मैले एकछिनपछि देखाउने नै छु, त्यो पनि हजुरहरूले हाइलाइट हेरेर थाहा पाइहाल्नुभयो होला। सो हजुरहरू च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट सेयर गरिदिनु होला। आज चाहिँ एकदम दमदारवाला भिडियो सुट गर्नु जाँदैछौँ हामी होइन। सो दाइ पनि आउनु पऱ्यो प्लिज प्लिज दाजु। हाम्रो के अरे मायामा सङको सिङ्गर हुनुहुन्छ उहाँ चाहिँ होइन। अनि त्यहाँपछि उहाँको नाम चाहिँ ओगिस भण्डारीजी। अनि त्यहाँपछि अब नेक्स्ट प्रोजेक्ट हाम्रो दुईजनाको सँगै नै आउनेवाला छ। सो उहाँको दामी सङ छ, म लिङ्क तल डिस्क्रिप्सनमा राखिदिन्छु, हजुरहरू सबैजना गएर चेक गर्नु होला अनि कमेन्ट गर्नु होला, कस्तो छ त्यो पनि भनिदिनु होला त गाइज। सो अब चाहिँ हामी भ्लग स्टार्ट गर्नु जाँदैछौँ। अब हामी यहाँबाट हुँदै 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 हामी डाँडा जान्छौँ अनि दामी भिडियो सुट गर्छौँ है त आज। यहाँ अब चाहिँ हामी जान लागेको दाइ, ओहो हेलमेट छोप्नु है ल है ल है। सो अब चाहिँ हामी कहीँ जान लागेको सुटको लागि। अब दाइले बाइक पनि झिक्नु हुँदैछ। अब चाहिँ हामी निस्किन्छौँ यहाँबाट, डाइरेक्ट कलङ्कीतिर जान्छौँ। कलङ्कीमा गइसकेपछि चाहिँ त्यहाँ ड्रोन पनि लिनुपर्ने छ, ड्रोन लिएर अनि आज दामी ड्रोनवाला भिडियो हुन्छ है त हाम्रो। या सो गाइज, अब दाइ चाहिँ ड्रोन लिएर आउनु हुँदैछ होइन, हामी पर्खिरहेको छौँ, वेट गरिरहेको छौँ। सो दाइहरू आएपछि म तपाईँलाई देखाउँछु है त। अब सो गाइज, दाइ चाहिँ ड्रोन लिएर आइसक्नु भएको छ है। सो या दाइ चाहिँ ड्रोन ल्याइसक्नु भएको छ, यहाँ हेर्नु सक्नुहुन्छ दाइ चाहिँ ड्रोन लिएर आउनुभयो। हामी चाहिँ जाँदैछौँ। सो या हाई दाजु ल है, वाउ
यहाँ छ।
बा दामी छ त।
अनि
त्यो एप चाहिन्छ यसलाई अपलोड गर्न,
चाहिन्छ होला यार।
मेबी रिमोटमा छ उयो, ए रिमोटमा छ नि त भइहाल्यो।
रिमोट पनि छ। अनि ब्याट्री भनेको मैले के अरे एउटा यो फुल छ, यो हाफ भन्दा बढी छ, एउटा चाहिँ लो नै छ कि हिजो रात टाइप सीबाट हुन्छ।
ओ वाउ, हजुर हजुर ओके दाजु, यसलाई टाइप सीबाट चार्ज हुन्छ? हुन्छ।
सो गाइज उहाँ चाहिँ हाम्रो अब अपकमिङ म्युजिक भिडियोको डिरेक्टर हुनुहुन्छ अनि सिङ्गर चाहिँ यहाँ हुनुहुन्छ। अब हाम्रो छिटै नयाँ सो गाइज अब चाहिँ हाम्रो छिटै नयाँ म्युजिक भिडियो नै आउँदैछ हामी तिनजनाको होइन, लाइक टिम भनौँ न। सो अब त्यसको लागि चाहिँ तपाईँहरू स्टे ट्युन। फाइनली रिटोना पनि आइसकेको छ। कहाँ हो त रिटोना? हाई रिटोना, रिटोना यता यता यता, हाई आओ कम। सो गाइस मेरो आजको मोडल एकदम प्रिटी बा मुख छोपेर आएको। हाई ल लाउ भित्र। हामी गाइस मम्मी र रिटोना चाहिँ ट्याक्सीमा जानुहुन्छ, म र दाइ चाहिँ बाइकमा जान्छौँ होइन। सो या अब यो सबै झोला राख्ने, जाउँ न त्यहाँ राख्नु। आऊ रिटोना, आजको डराउनु पर्दैन। सो या तपाईँहरू यहाँ बस्नु, सामान चाहिँ म हाल्छु ल। तपाईँ बस्नु मम्मी, ल आउनु नि त। ल बस न बस, हामी बस्दैनौँ, तिमी मात्रै हो, तिमी र मम्मी मात्रै हो। एकैछिन है त, म यो जुन त यो पनि राखौँ सेफली, उता राखौँ न। ड्रोन भइहाल्यो। त्यही हामी उता केही त भुलिनौँ नि। सो रिटोना र मम्मी चाहिँ यहाँ ट्याक्सीमा जानुहुन्छ, हामी चाहिँ बाइकमा जान्छौँ। यस दाइ र म चाहिँ बाइकमा हो होइन। हामीले लुगाहरू जति सब भित्र राखिसक्यौँ। सो या उनीहरू पनि आउँदैछ, अब चाहिँ हामी लाग्यौँ है त। ओ ट्याक्सी चाहिँ उनीहरूको हो। वाउ भ्यू कस्तो दामी यार।
हुन्छ यो तिमी यहाँ हेर।
हजुर। So final guys we reach our destination. हाम्रो चाहिँ यहाँ रहेको छ है, यहाँबाट भ्यूहरू हेर्नु सक्नुहुन्छ। अहिले चाहिँ हामी तल गएर दामी भिडियो बनाउने हो होइन। त्यतातिर चाहिँ दामी ठाउँ रहेछ। मे भिडभाडमा बनाउँछौँ आज हामीले भिडियो। सो या मम्मीहरूको ट्याक्सी पनि आइसकेको छ। ल ज्याकेट लाउनुहोस् सबैजना। सो या
ए मैले त भ्लग बनाउनै भुलेको।
हो र ल्या भ्लग बनाउनु भुलेछ बिचराले। ओहो ल ठिक छ, यहाँबाट बनाउँ न त।
अवस्था
म हाम्रो लोकेसन चाहिँ यो हो। ल हेर कस्तो छ लोकेसन, राम्रो छ।
देखायो त लोकेसन देखा।
ल सो या लोकेसन चाहिँ यस्तो रहेको छ। हजुर बेस्ट। कता उता चाहिँ हो? Okay so let's try. So रिटर्नाले चाहिँ भ्लग बनाउनु बिर्सेछ र उसले चाहिँ भ्लग बनाउँदैछ। अब चाहिँ ओहो अब चाहिँ हामी जाँदैछौँ।
अब हामीले यता पनि बनाउनु पायो, उता पनि बनाउनु पायो।
Okay nice.
यहाँबाट यसरी माथि लिएर आएर कस्तो दामी हुन्छ। उतै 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 त नजिकै त हो नि।
ल दाइ त्यहाँ हेर्नु त क्यामेरामा हेर्नु ल। सो गाइज अहिले चाहिँ म ड्रोन एकचोटि झिकेर उडाउनु ट्राई गर्छु। सो let's see. अब म फर्स्ट एक्सपिरियन्स त साँच्ची भने त्यसको सुरुमा क्याप खोल्नुपर्छ होइन। यस्तो गरेर how to open this, maybe सुरुमा यो माथि खोल्ने, माथिको खोल्ने, तललाई यसरी बटार्ने, तलकोलाई यसरी बटार्ने होइन। अनि त्यसपछि I guess यो यसरी नै तान्नुपर्छ।
होइन त्यो तान हेर
मे बटार्नु हुन्थ्यो कि
एकचोटि न त सोध न कल गरेर एकचोटि दाजु त खोल्ने हो कि होइन,
हो दाइ यार।
एकचोटि कल गरौँ यार।
ए यार बेटे दाइ यसरी गर्ने रहेछ।
ए
सो let's try ल दाइ।
ल त्यो ऊ छ कि छैन
के मलाई त्यस्तो उडाउनु त आउँदैन, जस्ट ट्राई मात्रै गरौँ न, कतिको सकिन्छ।
रिमोट यसको अनको त्यतैतिर होला हेर त।
माथि हुनुपर्ने
फर्स्ट एक्सपिरियन्स आज ड्रोन के हो नि
थाहा छैन यार दाइ।
अझै अन्तिम संस्कार त होइन नि।
त्यस्तो चाहिँ त्यस्तो लोदर बोल्नुहुन्न प्लिज दाइ,
सुजन दाइले हेरेर होला भाइ।
लोदर बोल्नुहुन्न दाइ। अब भ्लग ड्रोन उडायो, उडाएर फेरि राखिहाल्नुपर्छ अनि भिडियो सुट हानिहाल्नुपर्छ ल। ड्याङ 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 सक्दिहाल्नुपर्छ।
चार्ज कति हो? हो अन भयो, अन भयो क्या।
अन भयो होइन,
अब त्यो रिमोट हुनु बाँकी।
रिमोटले गर्दा होला मेबी, रिमोटले गर्दा चाहिँ हुनुपर्छ। रेकर्ड भइरहेछ,
स्टप गरिदिन र
लोड हुनु कस्तो टाइम लिएको कि। अँ प्रियर हुँदैछ maybe I guess.
Successful हुन्छ हाम्रो यो।
Connect to aircraft, DJI के अरे यसको नाम, so the aircraft power on
कसले हो ड्रोन चलाउने?
मै ट्राई गर्नु।
ड्रोन चलाउने पनि तिमी नै?
हिरो पनि तिमी नै,
होइन ड्रोन चलाउनु त म सिकाउँछु
आएन कि त्यो मान्छे चलाउने मान्छे।
सबै तिमी नै होइन?
होइन एकछिन ल।
आजको हिरो नि होइन? के छ त खबर आजको हिरोनीको?
Oh my god. Alright. Kinda nervous.
Alright,
आजको हिरो
ए सरी,
यस्तो राम्रो ठाउँ आयौँ नि हामी। आम्मामा दामी ठाउँ छ यहाँबाट सब
Sunscreen!
तर कसम मलाई एक्चुअलीमा अनै गर्न आएन,
एकचोटि त्यो सोध त सुजनलाई
कन्ट्रोल चाहिँ गर्न आयो होइन। सो गाइज यता देखाउनु, सो गाइज ड्रोन उडाऊँ भनेको ड्रोनलाई अनै गर्न आएन क्या, एकछिन गुगल हाल्नु ल, साँच्चीकै आएन क्या।
साँच्ची भने
अँ साँच्चीकै आएन क्या, कन्ट्रोल चाहिँ गर्न आउँछ मलाई अनै गर्न आएन क्या। च्याट जिपिटीलाई सोध्नु पऱ्यो।
पछाडि हुँदैन,
मैले क्लिक गरेको त्यो उयो नै भएन।
त्योबाट हुन्छ त।
How to turn on Air S3 drone, Air S3 नै हो, Air 3S okay
मैले सनस्क्रिन बोकेर आएको छ।
छ होला मेरो ब्यागमा,
हो,
मेरोमा छ,
छ मम्मीकोमा छ।
मैले भुलेछु भने
मसँग छ है।
झन्डै हार्ट एट्याक आएको।
Is once the power button the battery, then press and hold it until the light turn on.
Guys, I haven't made vlog. म यहीँबाट थोरै चोर्छु अब।
Okay okay, यस्तो रहेछ नि त, मैले देखाइदिएँ नि त।
आयो चलाउनु। सनस्क्रिन कता छ?
Button hold it until the light turn on.
Oh, you are asking ChatGPT.
जहीँ त्यहीँ गयो भने
एकछिन ल, यसको ब्याट्री सकियो हो कि के हो?
ओइ, त्यस्तो नहुन न।
तिनवटा छ त ब्याट्री त, अनि होइन छ त हामीसँग एक्स्ट्रा दुईवटा छ,
एकचोटि उसलाई नै कल गर न, उसले अन गरेर त्यसलाई।
कल गरेर सोध न, भिडियो कल गरिदिनु नि।
जे कल पर्दैन
दाइ अन कसरी गर
भाइ अन गर्न कसरी उठाउँछ?
ल। एक झलक उडाएर राखिहाल्नु भने नि भिडियो बनाऊँ क्या, ठ्याक्क ढुक्क हुन्छ कि।
अझ त बिच जस्तो ठाउँ निकै राम्रो नै।
गर्मी भयो यार।
त्यहाँ चाहिँ होइन दुईजनाले यस्तो गर्यो नि त माथिबाट हेर्नु।
हेलो
ल भयो ल, यसलाई हातमा यसरी राख्नुपर्छ क्या हो।
पर्दैन त,
भयो
तर पङ्खा चाहिँ कस्तो अलिकति पनि हिँडेको छ है।
अँ हिँडेको थियो अनि त्यही लाइटै बलिसक्यो,
होइन, यो उ त्यो भएन जस्तो छ।
हिँडेर पनि के गर्नु पवन,
लाइटै बलिसक्यो।
ए स्ट्रेट ठाउँमा राख्नुपर्छ होइन?
फर्काउनु सक्नुपर्छ नि फेरि।
ओ यहाँ कहिले के कहिले के सजेसन दिँदै बस्थेँ कि गर्नुपर्छ।
टाइम नष्ट मात्रै हुन्छ हौ पवनको।
अनि एकछिन हुन लाग्यो, भयो टर्न अन भयो। सो या I guess भयो।
कहाँ लडेर झार्ला फेरि।
ल
कभर पऱ्यो। या वा First experience है।
You can.
ए अलिक अगाडि मैले देखाउनु त कसम हावा चाहिँ लास्ट आइरहेको।
ओइ तिम्रो टाउको।
अब हेर्नु ल, अगाडि यसरी जान्छ, पछाडि यसरी जान्छ।
झर्ला नि पवन फेरि।
म त्यहाँ जाउँ।
अब तपाईँको जस्तो इक्जाम्पल, अब यसलाई चाहिँ अब हामीले म तपाईँलाई एकछिन देखाउँछु ल। यसको क्यामेरा चाहिँ कसरी कन्ट्रोल गर्ने भन्दाखेरि चाहिँ क्यामेरा चाहिँ आएन यार।
हेलो हजुर
यो चाहिँ जुम आउट जुमिङ। ओके
Guys, drone is finally droned.
हजुर
It's finally flying in the sky.
हजुर।
Oh my god.
तर यसको क्यामेरा चाहिँ कसरी गर्ने मलाई आएन यार।
ए अँ रोक न, म काममा छु यार, एकैछिन म कल गर्छु है, एकैछिन सानो।
एङ भयो।
ल ल
ल अगाडि जाउँ न ल।
ड्रोनको चार्ज हेर त पहिला।
छ छ छ छ ल
फर्काले त।
3 लाखको है, 3 लाखको, 3 लाखको
Oh my god. Guys, 3 लाखको है फर्काएर ल्याउँछु।
फर्काले छिटो छिटो फर्काले पवन, साँच्चै भनेको।
जाऊ फेरि।
फर्काउनै आएन मम्मी।
अब फर्काएर साँच्चै झर्ला त। फर्काले त साँच्चै ले त, ले न त।
छोप्नुपर्छ क्या, गएर छोप्नुपर्छ जस्तो छ।
ले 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 ल यसलाई राखौँ ल, भिडियो स्टार्ट गरौँ ल।
आइज लिएर आइज, लिएर आइज, ले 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 ले
ल ल ल हुन्छ हुन्छ, स्टार्ट भएन।
सिक्यो नि त, अब पर्फेक्ट भयो नि, म दाइले सिकाउँछु अब एकछिनमा।
ए म त भइसक्यो।
अब मम्मी मलाई
भर्खरै सिका?
अँ
भर्खर।
What?
On the spot सिकेँ, कसम फर्स्ट टाइम उडाएँ क्या मैले।
तल तल, ओइ ओइ
ल यसले त के भएको,
यसले अलि फेरि उ गर्दैला क्या।
Okay. So he's enjoying drone view. Oh my gosh, wow.
हो तल झार बिस्तारै, यसरी हातमा लिएर
Okay, so we will shoot now and this I will take my drone
हातमै गर्नु न,
ऊ यता
and then show you guys.
काटौँ त्यसलाई, उता हराउनु त, यसको मुखमा लाग्यो भने मर्छ त यो त।
ए
के भन्छ आज त।
के गर्छ अरे? Oh my god.
हातमै लियो, हातमा लियो,
ए ल
ल ल अब चाहिँ फोन हान्नु।
लौ त हातमा लियो।
I guess
यो आज त के भएको, यो हुने काम हो यो पवन।
ड्रोन त भर्खर सिकेको नि सिकेछ।
ए हेर्नु मात्रै आएको त,
यस्तै गरेर हो सिक्ने भनेको।
कुकुरहरू झन् मार्छु। यो कुकुरहरू कहाँबाट आयो क्या यो?
होइन
कुकुरले त म यतिकै झार्थेँ कि यो यसलाई हराउनु त प्लिज।
खेद्यौ नि यसलाई।
के गर्दैन के अरे?
अनि कस्तो मुखमा लाग्यो भने मर्छ क्या,
तल तल झार, तल यता उता उता
क्यान्सर छ क्या।
लु राख त बिस्तारै।
उडाउला।
मजा आइरहेको छ
खेल्नु मात्रै आएको हामी।
अझै तल।
राख्नै सकेन, राख्नै सकेन केटोले।
मलाई राख्नै आएन
होइन सेन्सर छ कि हात बढ्यो भने जान्छ। उसलाई खास हल्का डाउन गर्यो नि।
यो यस्तो आइरहेको छ क्यामेरामा कि यसलाई एकछिन यसो कट गर्ने है, अब दाइको कस्तो दामी हुन्छ
ए अँ अँ
ल फेरि उडो।
दाइको त दामी हुन्छ, दाइले कसरी यस्तै उडाइदिनु पर्छ दाइलाई त्यो कन्ट्रोल गर्न।
होइन। दाइ नआउने सेन्सर हुन्छ ल, प्लिज नआउनु। अब दाइ जता जता गयो त्यो त्यति पछ्याउँछ कि। अहिले म
ओ ओइ तिमीहरू जहिले त्यो गर्दा नि पछाडि हुन्छ यार।
ए
दाइ एकैछिन नहल्नु न प्लिज, एकैछिन।
तपाईँ हल्ल्यो भने तपाईँ जहाँ गयो त्यही जान्छ कि।
कस्तो मलाई उडाइराख्नु पो मन लाग्यो यार।
उडाइराख्नु मन लाग्यो किनकि
ल देख्नु नि फर्स्ट ट्राई।
ल त्यो पनि गर यति भए पनि। यो त यही त्यो
हातबाट नगरे पनि गऱ्यो है
खुसी लाग्छ यसले।
भाइ गिटार त बवाल हुनु भाइ। ब्लकबास्टर
अब मलाई किनिदिनु पऱ्यो एकछिनमै। अब चाहिँ म्याभिक 4। ल है अब भिडियो बनाऊँ ल।
अहिलेको लेटेस्ट जुन छ त्यही।
ल एकछिन यो गरौँ, यसरी घुमाएर राख्ने।
अनि भर्खर खोल्नु पर्दैन।
अनि होइन अब एकछिन एकछिन हामी मोबाइलबाटै सुट गर्छौँ भने त्यसको हुन्छ क्या, एकैचोटि गरौँ न ड्रोन सर्ट चाहिँ ल, किन उयो गर्नु।
ड्रोन सर कतिवटा गीत बगाउने? दुइटा कि सबैमा?
सबैमा लगभग सबैमा युज गर्छु म।
ल
ल
कस्तो राम्रो क्वालिटी यसको। DJI भन्दा
मैले यो म्युजिक भिडियो चाहिँ यसैबाट सुट हुन्छ।
अहिले मैले सिकेँ होइन, अब म उडाउन सक्छु कि ड्रोनकै मात्रै फुटेज गर्ने हो क्या। अब दाइलाई पनि सिकाउँछु म। त्यही भएर सुरुमा क्यामेरा अलग गरौँ।
आज हाँसेर।
So guys after long time उसको र मेरो फेरि कोलाबोरेसन आएको छ। अनि कस्तो भन्दाखेरि चाहिँ मैले कति दिन भइसकेको थियो सुट पनि मजाले गरेको थिइनँ। सो अब उसँग मेरो दामी सुट आउँदैछ आज, ड्रोनवाला फुटेज पनि हामी ल्याउनेछौँ। सो सुरुमा हेऱ्यौँ त यसलाई के
ड्रोन चाहिँ उसले चलाउने रे, उसले सिक्ने रे।
ल है यो ठ्याक्कै अगाडि होला। ल यो चाहिँ यसमा धेरै त मेरै होला, 31 सेकेन्डको रहेछ।
मलाई डर लाग्यो।
सुन ल, सो यसमा ड्रोन घुम्छ है अब। सुन ल, म तिमीलाई भन्छु, शादी करले त्यही न हामी ड्रोन घुमाउनै पऱ्यो। अनि त्यहाँपछि फेरि अनि मेरो अब मेरो न्युली म्यारिडको फोटो फेरि ड्रोन घुम्छ। जस्तै यो गरेँ माथि,
यत्रो लामो डायलग छ।
तिम्रो त छैन।
अनि त्यो कट बाई कट हुन्छ, तिम्रो कट बाई उयो, अनि तिम्रो जस्ट लुक्स मात्रै दिने हो कि, लुक्स दिन्छ, कडा लुक्स दिनु पऱ्यो ल।
ए वा ओके ल ल, मेरो एउटा पनि छैन रहेछ, मलाई ढुक्क भयो योमा चाहिँ।
ओके ल जाउँ। जस्ट तिम्रो यसमा डाइलग छैन, डाइलग छैन, जस्ट लुक्स दिनु पऱ्यो नि। तिम्रो फोन के गर्छु, राख्छौ कि तिम्रो चाहिँदैन अहिले फोन, तर गीत बजाउनु पर्छ होला उसकोबाट। ल म यो ड्रप गरिदिन्छु नि त।
ल ल, डर लाग्यो थियो, अब चाहिँ हल्का लागेन।
ल अनि यो पछि ड्रोन ट्याक्क सक्दिहाल्ने कि।
अनि त्यो यो साउन्डमा त अनि ब्ल्याक कलरको कपडा खुवाइदियो नि त हल्का गर्लिस वाला केटा वाला। के हुन्न के हुन्न।
ल तँ यो खोल त एयरड्रप, म तिमीलाई साथ दिन्छु।
अर्को चाहिँ कुन साउन्ड हो?
अर्को तिमीलाई पठाएको तिनवटावाला हो, त्यही गर्ने हो।
एयरड्रप।
त अघि मैले युट्युबमा हेरेर सिकिसकेको थिएँ कि कसरी उडाउनु ड्रोन भनेर, त्यही भएर पनि
ए आजै सिकेँ फेरि।
अघि भर्खर युट्युबमा हेरेँ कसरी उडाउनु। साँच्ची कि दाइ, अघि म बस्दा हेर्दै थिएँ नि, त्यो बेलै सिकेँ हो क्या मलाई। त्यो टेक अफ र टेक डाउन त गर्न आउँछ, तर कन्ट्रोल गर्न आउँदैन त, सिकिहालेँ मैले। ल
ओके,
हो।
यस्तो चाहिँ हाल्नु क्या।
सो गाइज हामी चाहिँ अहिले डाँडामा बसिरहेको छौँ भिडियो बनाउनुको लागि होइन।
भ्यू चाहिँ यस्तो छ
भ्यू यस्तो छ कि डरलाग्दो, लड्यो भने पनि मान्छे जान्छ तल नि।
देखाइदिनु त मम्मी भ्यू। अँ हो नि,
सिधै।
रेकर्ड ओके ल है त, ल मम्मी खिचिएको छ नि है। सो गाइज अब चाहिँ हाम्रो ड्रोनवाला फुटेज बाँकी छ, डाइलग चाहिँ हानिसक्यौँ, यो ड्रोनवाला गर्ने अनि एउटा भिडियो कम्प्लिट हुन्छ, त्यहाँपछि फेरि अर्को नेक्स्ट गर्छौँ है त।
फेरि अर्को ऊ त्यहाँ
सो त्यो चाहिँ उतै जानुपर्छ है। त्यहाँ दुइटा भिडियो गर्छौँ, एउटा दाइको गीतको हुन्छ अनि एउटा हाम्रो टिकटकको हुन्छ है त। त्यहाँ दुइटा भिडियो सुट गरौँ। अनि दाइको गीत छ कि अहिले भर्खर निक्लेको, त्यसमा पनि बनाउनु पर्ने छ क्या दाइलाई एकदमै।
गीत पनि छ हौ।
अहिले दाइको छ, अहिले म सुनाउँछु नि तिमीलाई।
के गीत हो? ओके,
सो या ड्रोन चाहिँ यहाँ छ है, म यहीँबाट टेक अफ गर्छु। हा ऊ त परसम्म राखेर सर आउने बनाइदिन्छु ल, मजा आउने छ दाइ ड्रोन उडाउनु कसम।
है यता हुन्छ म यता लाग्छु
एउटा यही माथि राख्नु, तपाईँ बस्ने ठाउँमा राख्नु त। पङ्खा घुम्ने ठाउँ चाहियो है दाइ।
है,
अनि त्यो एकचोटि त्यो ब्याट्रीलाई क्लिक गर्नु त, एकचोटि त्यो ब्याट्रीलाई क्लिक मात्रै गर्नु, क्लिक मात्रै।
यतापट्टि अब
ल त्यो हरियो बत्ती बलिरहेछ है।
बोलिरह
सो यहाँ अब ड्रोन उडाउनु लागेको छौँ हामी चाहिँ। अब चाहिँ रिटर्न नहाँस है, अब ड्रोन सटवाला छ, एकदमै रोमान्टिक पोज देऊ, स्माइल गरेर लजाएर।
रिटुनालाई एटिट्युड पोज मात्रै दिन आउँछ हेर।
मम्मीलाई नदेखाउ म।
मलाई नदेख है, ननिकाल ल।
ल मम्मी अब यो ब्याग र उयो अलिकति।
ओके,
अब म ड्रोन उडाउनु जाँदैछु। अब मम्मी उयो गर्नुहोस् त, कनेक्ट टु एयरक्राफ्ट।
के गर्नु?
त्यो उयो यो र यो उता राखिदिनु
त्यही ठिक छ नि।
होइन, एकछिन यो अन गर्नुपर्ने भयो कि। सो गाइज मैले चाहिँ ड्रोनलाई अन गर्दैछु, मेबी ड्रोन अन हुँदैछ जहाँसम्म लाग्छ। सो या सो प्योर अनै भएन कि त, कसरी पो अन गर्थेँ,
लङ प्रेस।
मेबी त्यही लाग्यो कि। या
अलि यता
भइहाल्यो, यो देखाइदेऊ ल मलाई, भइहाल्यो, ड्रोनले गरिहाल्यो। म यहाँबाट उडाइल दाइ,
हुन्छ।
यो उयोमा उडाउनु।
भुइँमा राखेरै उडाउने,
सो या
हातमै समातेर उडाउने।
या
औ
Our aircraft is ready to fly. ल है त, ल रेडी त। खस्दैन मम्मी, कहाँ खस्नु? ब्याट्री चार्ज ठिक छ। हेर यहाँ भ्यू, हेर भ्यू, हेर यहाँ भ्यू हेर न।
दामी दामी देखि
यो भ्लगको लागि खिच्नु पऱ्यो।
Oh wow.
ल यसो घुमाऊँ ल मम्मी, आउनु।
दामी है। प्लास्टिकहरू फाल्नु
This is the view. खै देख्छ कि देख्दैन?
कस्तो दामी आयो क्या तर कसम। यसलाई रोटेट चाहिँ यस्तै होला मेबी, यस्तो गरौँ मेबी यो होला। ओहो वाह क्या रोटेट भयो यार। ए उता सरी झन्डै यार रुखमा लागेको।
यो त मलाई त्यो भान्सीको काफले खेलेको त्यो गीतको जस्तै आएको क्या
हेर न यहाँ, हेर न यहाँ कस्तो मजाले घुम्यो यहाँ।
अँ
है।
यहाँ हेर न यो फ्रेममा चाहिँ क्या कस्तो
अँ
तिमीले त्यो गीत सुनेछौ?
दामी देख्यो क्या। ओहो वाह,
वाउ
गीत सुनेछौ?
यसै घुमाउनु पर्छ एउटा हजुर।
ओ वाउ
काफले गीत त्यस्तै हो क्या त्यो।
यसलाई अब भर्टिकल कसरी बनाउने एकछिन सेटिङ्स, क्यामेरा, ओके यो अन छ, यो पनि अन छ, अटोमा होइन 60 hours,
घुमेको वाला सर्ट
taking level, manually, sticker, cash receipt camera होइन कहाँ छ त्यसको? मिल्दैन क्या भर्टिकल बनाउनु। I guess त्यही लाग्यो यार, भर्टिकल बनाउनु मिल्दैन। अब हामीले क्रपै गर्नुपर्छ यसलाई।
हुन्छ
मिल्नु पर्ने हो त।
नि।
च्याट जिपिटी
ए सरी यार, मैले कस्तो बिर्सेँ यार। ल किन तल आउनु नमाने यो?
मानेन।
कपाल चाहिँ हल्का मिलाउनु चाहिँ ग्याजङ गुजुङ भइदिइहाल्छ क्या धेरै।
कस्तो हुन्छ आजको?
आजको एकदम रमाइलो भइरहेछ एकदमै।
अँ
ड्रोन पनि फर्स्ट एक्सपिरियन्स, अब लाइक ड्रोन उडान पनि आयो, मम्मीले मलाई ड्रोन पनि किन्नुहुन्छ बिस्तारै होइन।
त्यही भएर अघि ड्रोन छोड्दै नछोडेको रे।
ल बनाउनुपर्छ मम्मी सुन्नु, तपाईँले चाहिँ यहाँ तलबाट खिचिदिनुहुन्छ होइन, रिटर्न आएर म चाहिँ यहाँबाट यसरी आएको हुन्छ अनि यही हुन्छ मेन।
अँ अँ।
अनि अहिले ड्रोन सट उडायो नि उताबाट यसरी आएको हुन्छ, अनि यसरी माथिबाट गएको बेला सुटहरू हुन्छ। ल ल
कुन वाला रे पहिला? मलाई डर लाग्यो।
अनि त्यो हो क्या, यस्तो गर्छु जस्तै भनेपछि तिमी यताबाट घाम आइरहेछ, म यतापट्टि नै बस्नुपर्छ भनेपछि म यतापट्टिबाट आउँछु, तिमी यतापट्टिबाट आऊ त। जस्तै यो भयो नि, तलबाट आउनु, म माथिबाट हिँड्छु। यस्तो गर, हिँड्दा हिँड्दै यस्तो ब्याङ्क लडेको जस्तो गरेर ल। सो हेलो गाइज, अब चाहिँ हाम्रो सुट लगभग अब इन्डिङतिर आउँदैछौँ। अब दुईवटा तिनवटा मात्रै बाँकी छ। अब ठ्याक्कै हामी चाहिँ अब हिन्दीबाट बनाएर बनाएर नेपाली गीतमा सर्न लागेको छौँ, जुन चाहिँ मायामा मायामा भन्ने गीतको बोल रहेको छ। सो रिटनाजी चाहिँ अब लाइक के अरे ड्रेस चेन्ज गर्नु जानुहुन्छ अरे है।
मलाई किराले टोक्यो।
अनि किराले टोक्यो अरे तिमीलाई?
Yes.
कता टोक्यो? घुँडामा? उसलाई चाहिँ घुँडामा टोकिया रहेछ, Rashes पनि आएर रहेछ।
Rashes, rashes.
सो उसले ड्रेस चेन्ज गरेर आउँछ।
Yeah.
सो गाइज अब चाहिँ म चाहिँ मेबी यही ड्रेसमा हुन्छ कि त माथिबाट चेन्ज गर्छु, उसले चाहिँ चेन्ज गरेर आउँछ है त। सो गाइज फाइनली हामी चाहिँ यहाँबाट जान लाग्यौँ होइन, भिडियो सुट पनि कम्प्लिट भइसकेको छ। अब चाहिँ हामी लाग्यौँ। सो या
मैले भुलेको भ्लग। हाई।
अब चाहिँ हामी लाग्यौँ। धेरै जाडो, ए सरी के कालो रात भइसक्यो, अब राति हुन लागिसक्यो। सो त्यही भएर हुन लाग्यो, हेर न त्यहाँ वरिपरि यस्तो राति भइसक्यो।
भएको छैन ल।
ओहो एकदम गुड भयो।
How was your shoot?
तिम्रो कस्तो भयो?
मेरो पनि गुड भयो।
तिम्रो पनि गुड भयो।
Look at the view.